प्रयास गर्नुभएको छ। एकचोटि वार्ताभन्दा पनि छलफलमा बसौँ नि त हामी, के रहेछ त कुरा, के हो, कहाँनिर कुरो अड्किरहेछ, के कुरामा दुबिरहेछ, सुरक्षा निकायले के गरिरहेछ, सुरक्षा निकायहरूको सोच के छ भन्ने कुरा त्यो क्लियर कट रूपमा तपाईँहरूसँग चाहिँ धारणा राखौँ न त भनेर हिजैबाट चाहिँ हामीले दुवैले प्रयास गरिरहेका थियौँ र विविध कारणले हिजो हामी बस्न पाएनौँ। त्यसैको
आज चाहिँ हामी बसेर
चाहनाका साथमा हामीले सबैलाई आह्वान गरेका थियौँ, सबैलाई निमन्त्रणा दिएका थियौँ। यहाँहरू आउनुभयो, यहाँहरूलाई स्वागत छ। सुरुमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय भनेको यो जिल्लाकै हो, जिल्लाकै
कार्यालयमा राख्न
सिमरामा पनि हामी यहाँहरूले राख्न खोज्नुभयो, त्यो पनि विविध कारणले सम्भव हुन सकेन। भनेपछि यहाँहरूकै प्रश्न
ठाउँ खोज्नु, यो ठाउँ खोजेर हामीले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। सो धेरै लामो नगरिकन यति मैले क्लाइमेट सेटिङ गरेँ र अब सर्वप्रथम हामीले आफ्नो परिचय दिन्छौँ। परिचय दिइसके पश्चात त्यसपछि चाहिँ हामी खुला छलफल, यो कुनै औपचारिक छलफल होइन। औपचारिकता अध्यक्ष प्रमुख अतिथि भन्ने विषय हुँदैन यसमा। हामी सबै ओपन छलफलमा बस्ने भएको हुनाले भने सर्वप्रथम आफ्नो परिचय, त्यसपछि आफ्नो कुराहरू चाहिँ छोटो छोटोमा राख्दै छलफललाई हामी अगाडि बढाउँछौँ भन्ने कुरा पनि राख्दै परिचय चाहिँ म आफैबाट सुरु गर्छु। सबैमा नमस्कार, म धर्मेन्द्र कुमार मिश्र, प्रमुख जिल्ला अधिकारी। म यस जिल्लामा आएको आज 18 दिन भयो, 18औं दिन आज चाहिँ रनिङ छ। यति चाहिँ मैले अहिले परिचय दिएँ। धन्यवाद।
सबैमा नमस्कार, म प्रमुख सेनानी अशोक कुमार।
नमस्कार, म सरोज निरौला।
नमस्कार, म नायब सचिव विवेक जोशी, प्रकाश।
परिचय दिनु न।
सेयर गरिदिनु ए वान समाचार भन्छ। यो फेसबुकतिर हाम्रो सेयर गरिदिनुहोस्।
नमस्ते, मेरो नाम आयुष नेपाली, म वडा नम्बर 2।
ए वान समाचारमा छ, सबैले हेर्छन् कि जेनजी ग्रुपतिर लाइभ सेयर गरिदिनु ए वान समाचार।
नमस्ते, म कुणाल राज गिरी, जितपुर वार्ड नम्बर 7बाट।
नमस्कार, म कपिल खरेल, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 14बाट।
नमस्कार सम्पूर्ण, म सङ्घर्ष उपाध्याय। नमस्कार, मेरो नाम सङ्घर्ष शर्मा, म औरा 4बाट।
नमस्कार सम्पूर्णमा, म शेख शशि। नमस्कार सम्पूर्णमा, म विवेक रिजाल, सिमराबाट।
सम्पूर्णमा नमस्ते, मेरो नाम राजबहादुर थापा, सिमराबाट।
नमस्ते, मेरो नाम शेख रिजन हुसेन, सिमरा 4 12बाट।
नमस्कार, म भूपबहादुर केसी, 12 नम्बर गन हेडक्वार्टर, उत्तर जिल्ला।
नमस्ते, सन्तोष तामाङ, प्रहरी उपरीक्षक, जिल्ला प्रहरी कार्यालय 12। अब यो छलफलको क्रममा हामीले चाहिँ आफ्नो कुरा राख्दाखेरि सकेसम्म मौलिक बोलिने गरी राख्यौँ सबैको पनि बचत हुन्छ र मेन विषयवस्तुमा केन्द्रित
सुन्नु न, हामीले त उहाँहरूको त उ गरिदिनु भएन नि, होइन? ए भाइ, अलिक पछाडि गरौँ ल, हामी योभन्दा अलिक पछाडि बस्ने, उहाँहरूको वार्ता उसमा डिस्टर्ब नगरौँ ल,
मैले यो छलफल गरिरहँदाखेरि चाहिँ नेतृत्व मैले गरिरहँदा बाहिरबाट नेतृत्व खबर गर्ने एउटा कस्तो भने जो मैले गर्न सक्छु एउटा त्यो छलफल
हामी बाहिरबाट।
होइन, जो मैले गर्न।
विषयमा, अर्थात् मभन्दा माथिल्लो निकायले गर्ने विषयमा चाहिँ हामीले यहाँ छलफल गर्दा खासै त्यसको निष्कर्ष निक्लेला जस्तो लाग्दैन। सोच राख्न पाइयो भने जिल्ला सुरक्षा समिति र हामीले गर्ने विषयवस्तु के के छन् त्यसमा पनि अलिकति बढी फोकस दिन पायो भने अलि फलदायी हुन्छ जस्तो मलाई लाग्छ। त्यो दृष्टिकोणबाट र छलफलको लागि मैले यो फ्लोर चाहिँ मैले ओपन गरेको जानकारी गराएँ। धन्यवाद। आफ्नो कुरा चाहिँ राख्नलाई
अब हाम्रो तर्फबाट हाम्रो कुराहरू चाहिँ हाम्रा सरोज उपाध्याय राख्नुहुन्छ। उहाँले केही मागहरू लिएर आउनु भएको छ, त्यो माग अनुसार उहाँले कुरा राख्नुहुन्छ। त्यो अनुसारमा हाम्रो छलफल चल्छ।
जुन अस्ति भर्खरै भएको घटना होइन, त्यो घटनालाई आज देशभरका वासीहरूले हेरिराख्नु भएको छ होइन। एकदम आक्रमण भयो होइन, अचानक रूपमा आक्रमण। त्यो आक्रमणले आज देशलाई नै हल्लाएको छ होइन। त्यो आक्रमणमा भएको होइन घटनाहरूले धेरै हाम्रो साथीभाइहरूलाई घाइते पनि बनाएको छ होइन। उहाँहरू अहिले केही अस्पतालमा पनि हुन्छ, केही एकदम गम्भीर घाइते भएर घरमै बसिराख्नु भएको छ। त्यही विषयमा हामीले 2 दिन आन्दोलन पनि गऱ्यौँ होइन, सडक जाम पनि गऱ्यौँ र आज तेस्रो दिनमा हामी चाहिँ हाम्रा साथीभाइहरू पनि घाइते भइसकेको छ र उहाँहरूलाई फेरि असर नपरोस्, केही पुलिस प्रशासनलाई पनि असर नपरोस्, हाम्रो नयाँ साथीभाइहरूलाई पनि असर नपरोस् भन्दै हामीले यी कुराहरू अब मिलेर जाउँ, उहाँहरूलाई समात्ने कि के गर्ने कि होइन भन्ने हिसाबले हामीले केही बुँदाहरू, केही हामीले वाक्यहरू तयार गरेका छौँ होइन। ती शब्दहरू हामी सम्पूर्ण देशवासीहरूलाई हामी भन्न चाहँदैछौँ। पहिलो, हात हालेको प्रमाणित हुने व्यक्तिहरू जो कोही पनि भएमा जाहेरी अनुसार कुनै पनि दबाब नरही मुद्दाको आधारमा कारवाही गर्नुपर्ने। दोस्रो, घाइतेहरूलाई निःशुल्क उपचार एवं आवश्यक क्षतिपूर्ति राज्य पक्षले गर्नुपर्ने। तेस्रो, जेनजी तथा जेनजीलाई सहयोग गर्ने सम्पूर्ण सुरक्षा ग्यारेन्टी गर्नुपर्ने। चौथो, सुरक्षा र व्यवस्थापनमा कारवाही लापरवाही गर्ने जिम्मेवार अधिकारी एसपी, डिएसपी र सम्पूर्ण ओहदामा बसेकालाई कारवाही गर्नुपर्ने। पाँचौँ, घटनामा दोषी रहेको अरविन्द शाहको 3 दिनको अगाडिदेखिको कल रेकर्ड नेपाल दूरसञ्चार प्राधिकरणबाट झिकाएर घटना घटाउने मुख्य योजनाकारलाई मुद्दा दर्ता गरी सो अनुसारको कानुनी कारवाही गर्ने र हामीले पहिलो दिन छुटेको नाम नखुलेकोहरू हामीले 3-4 जनाको नाम टिपेका छौँ, उहाँहरूको पनि मुद्दा दायर गरेर हामीले उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने भन्ने हाम्रो माग छ। र अरू विभिन्न मागहरू हाम्रो साथीहरू भाइहरूले एकदम उहाँहरूको मनमनमा लागिरहनु भएको छ प्रश्नहरू, उहाँहरूले आफ्नो तरिकाले पालै पालो उहाँहरूले आफ्नो प्रश्न राख्नुहुन्छ।
हामी अलि यो ग्रुपभन्दा यो घेराभन्दा बाहिर बस्छौँ न, उहाँहरूलाई
उठेर बोले।
अचेल देखाएन।
उठेर उठेर भन्नु न।
मागहरू मात्रै ठुलो स्वरले भन्नु। तर यस्तो एकछिन अलि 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 आवाज उचालेर
यति बेला जेनजी युवाहरू यसै गरी प्रशासनको बीचमा चाहिँ वार्ता भइरहेको छ। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ पत्लैयाबाट लाइभ, यसको प्रत्यक्ष प्रसारण लाइभको साथमा तपाईँहरूमा हामी जोडिएका छौँ र सबैले भिडियोलाई सेयर पनि गरिदिनु होला। म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, जेनजी युवा यसै गरी बाराका प्रमुख जिल्लाधिकारी, सिडिओ, सुरक्षा निकायको बीचमा जुन किसिमले चाहिँ यो वार्ता चलिरहेको छ पत्लै हामीले यति बेला लाइभ देखाइरहेका छौँ।
पहिलो है, जाहेरी अनुसार कुनै पनि दबाब नरही मुद्दाको आधारमा कारवाही गर्ने। दोस्रो, घाइतेहरूलाई निःशुल्क उपचार एवं आवश्यक क्षतिपूर्ति राज्य पक्षले गर्नुपर्ने। तेस्रो, जेनजी तथा जेनजीलाई सहयोग गर्ने सम्पूर्ण सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने। चौथो, सुरक्षा र व्यवस्थापनमा लापरवाही गर्ने जिम्मेवारी अधिकारी एसपी, डिएसपी र सम्पूर्ण लगायत पदाधिकारीहरूलाई कारवाही गर्नुपर्ने। पाँचौँ, घटनामा दोषी रहेको अरविन्द शाहको 3 दिन अगाडिदेखिको कल रेकर्ड नेपाल दूरसञ्चार प्राधिकरणबाट झिकाएर घटना घटाउने मुख्य आयोजनाकारलाई मुद्दा दर्ता गरी अनुसन्धानको दायरामा लिएर आउने। छैटौँ, घटनालाई घटाउने त्यो मनसाय भएको
छैटौँ
छैटौँमा घटनामा संलग्न भएका नाम छुटेका साथी के अरे गुन्डाहरूको नाम फेरि दायर गर्नुपर्ने। अरू त अब साथीभाइहरूले आफ्नो आफ्नो तरिकाले उहाँहरूको सबैको
पूरक जाहेरीको विषयमा ठिक छ छवटै चाहिँ होइन।
हजुर
अब इन्डिभिजुअल भाइहरूले के छ आफ्नो
नयाँ भाइ छ नि, ऊ घाइते भाइ र नयाँ केटाहरूको स्पोर्ट जारीको विषयमा कुरा भन्नु।
अब यिनै छ बुँदाभित्र भाइहरू प्रवक्ता आफ्नो के छ त्यसमा भनाइहरू के अझ थप क्ल्यारिफाई गर्ने कुनै विशेषमा पनि भनौँ।
सर, मेन गरी जुन अरविन्द शाह भन्ने मान्छेले हाम्रो सबभन्दा बढी क्षति पुर्याउनु भएको छ उहाँले।
जेनजीको बिचमा
आफूभन्दा आधा उमेरको बच्चालाई हात उठाउनु पहिलो गल्ती। दोस्रो गल्ती, उहाँले चाहिँ 3 दिन अगाडिदेखिबाट को कोसँग कुरा गर्नु भएको छ, अनि यो मेन मुख्य घटना घटाउने मान्छेलाई चाहिँ डिकोड गरेर दूरसञ्चारबाट तपाईँको सबै उहाँको 3 दिन अगाडिको कल रेकर्डिङ निकालेर, अनि उहाँ अझै एउटा भिडियोमा के देखिएको छ भनेदेखि भिडियो पनि हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। उहाँले अट्याक गर्नुभन्दा 5 मिनट 2 मिनट अगाडि कोहीसँग मोबाइलमा कुरा गरेर अनि एग्रेसनमा मोबाइल राखेर आएर अनि अट्याक गर्नुभएको छ होइन। त्यही भएर त्यसको पनि छानबिन गरिपाउँ। अनि मुख्य गरी चाहिँ कल रेकर्डिङ चाहिँ उहाँको 3 दिनदेखिको चेक गरिपाउँ।
अनि सर, अनि के कुरा भन्दाखेरि जुन तपाईँहरूले दुईजना सुन्नुभयो भन्नुभयो नि वडा अध्यक्षहरू, उहाँहरू चाहिँ भित्र हुनुहुन्छ कि बाहिरै बसेर फेसबुक चलाएर बस्नु भएको छ? उहाँहरूलाई त अनलाइन देखिरहेछ, उहाँहरू त भिडियो कलमा बोलिरहनु भएको, कोही चाहिँ कलमा बोलिरहनु भएको छ। अनि जो जो मुद्दा दर्ता भयो उहाँहरूलाई अनलाइनमै पक्कै त अनलाइनमा देखिरह, उनीहरूलाई अनलाइनमा देख्दाखेरि तपाईँहरूले कल ट्रेस गरेर समाउन नसक्नु भएको हो कि यत्तिकै छाडा छोडिदिनु भएको हो कि, यो कुरा चाहिँ तपाईँले स्पष्ट पारिदिनु पर्यो।
अनि अझै दुईटा वडा अध्यक्षको पनि सबै निकाल्न पर्यो इस्यु।
किनकि उहाँहरूलाई समा भने उहाँहरू फोनमा कुरा गर्नु भएको, कैदीलाई कहिलेबाट जेलमा चाहिँ तपाईँहरूले मोबाइल आउन दिने सुविधा दिनुभयो? उहाँहरू त कैदी हो नि, उनीहरू चाहिँ कसरी अनलाइनमा आयो त? यो कुरा तपाईँले स्पष्ट पारिदिनु पर्यो।
सुरक्षाको हिसाबमा अब विभिन्न धाक धम्कीहरू आइरहेको छ। अहिले भर्खर आन्दोलन सकेपछि भोलिको दिनमा पनि अट्याक हुने डर छ हाम्रो जेनजीलाई।
सेयर गर्ने सम्झिएको छैन।
त्यसको लागि सम्पूर्ण सुरक्षा समितिले आइन्दाबाट यस्तो घटनाहरू घट्दैन भनेर हामीलाई ग्यारेन्टी गर्नु पर्यो। त्यो कुन हिसाबले हजुरहरूले ग्यारेन्टी गर्नुहुन्छ? हामी सम्झौता गर्न आएका हौँ यहाँ, तर हामी केही गलत गरेको भएर सम्झौता गर्न आएका होइन। उनीहरू गलत हुँदा हुँदै पनि हामी सम्झौतामा बस्नुपर्छ भनेर सम्झौता गरेको हौँ।
उनीहरूको मोबाइल अन छ कि क्या? अन भयो भने त्यो डाटा अन छ भने त्यो अनलाइन देखाउँछ।
त्यो हिसाबले आइन्दाबाट उनीहरूले हामीलाई केही धाक धम्की दिने, हात हाल्ने भयो भने हामी एक थप्पड खान तयार छौँ, तर हामीले त्यसको बदलामा के गर्नुपर्छ हामीले त्यो पनि देखाउनेछौँ।
मोबाइल सोबाइल अफ गरेर हो, त्यो अफ अफ गर्नु।
सुरक्षाको ग्यारेन्टी हजुरहरूले गरिदिनु पर्यो। त्यही भएर हामी हजुरहरूको आग्रहलाई स्वीकार गरेर यहाँ आएका हौँ। त्यही भएर आइन्दा दिनहरूमा यस्तो केही पनि अट्याक नहुने भन्ने तरिकाको हुनु पर्यो।
अरू केही छ भने भन्नु साथीहरू है।
अब घाइतेको विषयमा आउँ होइन। अब एकजना घाइते त अहिले पनि एलएस न्युरोमा उपचारमा हुनुहुन्छ, निशान श्रेष्ठ। उहाँको चाहिँ नाकको हड्डी फुटेको रहेछ, हिजो हामीले बेलुका पनि गएर हेऱ्यौँ।
कति उमेरको हो निशान?
उमेर कुन?
उमेर चाहिँ भनौँ न 20-22 वर्ष।
22-23 वर्ष भनौँ, 22 भनौँ, 22 अन्दाजी।
श्रेष्ठ।
अन्दाजी 22।
उहाँको त्यो नाकको हड्डी फुटेको भएर उहाँ अहिले पनि उपचारकै क्रममा हुनुहुन्छ। प्लस अरू पनि साथीभाइ जस्तै हाम्रो सौरभ कार्की भाइ छ, उसको चाहिँ धारिलो केही वस्तुले यहाँ छेडिएको छ। हामीसँग फोटो भिडियो सबै छ। त्यो पनि जेनजी जति पनि घाइतेहरू छन् उनीहरू सम्पूर्णको निशुल्क उपचार, उचित क्षतिपूर्ति, प्लस उहाँको घरमा पनि डर छ अहिले, बुवा आमालाई पनि आइन्दाबाट यी गुन्डाहरूले केही अट्याक गर्छन् कि भनेर डर छ। उचित तरिकाले मनोवैज्ञानिक परामर्श हुनुपर्छ उसको घरको मान्छेलाई सहित। त्यो एउटा माग छ हाम्रो।
अनि एउटा कुरा के छ भने नि, हाम्रो साथीको मोबाइलमा कल आइरहेछ, तिमीहरूले आज गर्यो ठिक गर्यो, तर तिमीहरूलाई भोलि पर्सि हामी निस्केर तिमीहरूलाई ज्यान मारेर जङ्गलतिर फ्याँकिदिन्छौँ भन्दैछ उनीहरूले। यदि केही त्यस्तो भयो भने तपाईँहरूले जिम्मा लिनुपर्छ। फोन नम्बर साथीको छ, नम्बर छ, पुरै डिटेलै छ त्यसमा। अहिलेदेखि नै धाक धम्की आइरहेको छ, मारिदिने मारेर फ्याँकिदिन्छु भनिरहेको छ।
त्यो हो हाम्रो चाहिँ अब यो आन्दोलनपछि भोलिको दिनमा हामीलाई चाहिँ त्यस्ता घटनाहरू नघटोस् भन्ने तपाईँहरूले सुरक्षाको जिम्मा दिनु पर्यो। किनकि उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ अब उनीहरू भनेको त्यही उतोबाट आएका मान्छेहरू हुन्, उनीहरूले अब भोलिको दिनमा छुटेर आएर फेरि हामीमाथि हमला गर्छन् कि यो सुरक्षा ग्यारेन्टी तपाईँहरूले दिनुपर्छ,
अनि अझै एउटा कुरा, जस्तो दुईटा वडा अध्यक्षहरूलाई चाहिँ हामी तपाईँहरूले नियन्त्रणमा लिनु भएको छ भन्नुभएको छ, अनि त्यो नियन्त्रणमा लिनु भएको छ कि भएको छैन भन्ने हामीलाई अझै फिक्स छैन। त्यही भएर त्यसको लागि पनि नियन्त्रणमा लिएको एउटा तपाईँले केही विज्ञप्ति निकालिदिनु भयो भए हामीलाई पनि अलिकति सबै भिडलाई शान्त गराउनलाई अलिकति त्यसले हेल्प गर्छ।
प्रेस नोट हिजै हालेको त।
त्यो समातेको छ कि छैन त्यो त हामीलाई प्रमाण चाहियो नि, मुखले भनेर त भएन नि,
फेसबुकमा हालेको छ, तर उहाँलाई अनलाइन देखेपछि त्यो विवाद बढ्यो कि जस्तो पक्र्नु भयो भनिसकेपछि अनलाइन कसरी आयो मान्छे,
सार्वजनिक गर्नु पर्यो, सार्वजनिक गरिदिने।
सार्वजनिक गरिदिनु पर्यो उनीहरूलाई।
सार्वजनिक गरिदिँदाखेरि हामीलाई अलिकति यो भिडलाई नियन्त्रण गर्न सजिलो हुन्छ।
उहाँहरूलाई मोबाइल दिनु भएको त्यसो भए अनलाइनमा देखिरहेछौँ सर।
अफ नगरी राख्यो भनेर मैले भनेको छु। फोन अन भयो भने त डाटा अन गरेर अनलाइन
डाटा हो, त्यसरी त अन हुन सक्यो।
उनीहरूलाई समातेको छ कि छैन भनेर कसरी प्रमाणित गर्नु कि हामी तिनीहरू समातेको छ भनेर? हामीलाई सार्वजनिक गरेर देखाउनु पऱ्यो नि, सार्वजनिक ठाउँमा हामीले कुटेछ, तिनीहरू
एउटा कुरा थप्न चाहेँ मैले, अब सोसियल मिडियामा या कहीँ मञ्चमा
मोबाइलको मुद्दा साटौँ भन्नुभयो, त्यसमा विभिन्न डाटाहरू हेर्ने फोनमा फोन गरेर हुन्छ, त्यो डाटा अन गरेर अनलाइन देख्न पनि सक्छ। कसरी भित्रको मोबाइल त होइन।
उहाँहरू कसरी भित्रै हुनुहुन्छ भन्ने कुरो ग्यारेन्टी भएन।
त्यो त पत्रकारहरू सामने सार्वजनिक गरिदिए जे प्रकारमा भने भइहाल्यो। अनि अर्को कुरा सर,
उनीहरू सब हामीले सब हामीलाई घरमा पनि अब बस्न अलिकति पनि दिएको छ। घरबाट एकछिन पनि हामी टाढै बस्न ठाउँ पाइरहेको छ।
अघि अर्को मेन पोइन्ट एउटा बाँकी छ। जनप्रतिनिधिले चाहिँ यस्तो काम गर्न पाइन्छ? उहाँ त जनप्रतिनिधि हो नि, जनप्रतिनिधिलाई चाहिँ केही प्रोसेस छैन, उहाँलाई कारवाही हुन्छ हुँदैन? उहाँहरू पदमा रहिरहनुहुन्छ कि उहाँलाई कारवाही हुन्छ हुँदैन? उहाँ त जनप्रतिनिधि हो, जनप्रतिनिधि आएर जनतालाई त्यसरी कुट्न पाइएन नि त।
समाजलाई सेवा गर्ने मान्छेले त्यसरी समाज
जनप्रतिनिधिले आएर जनतालाई कुटिरहेको उहाँले जनप्रतिनिधिलाई त्यो छुट छ कि छैन त्यो यति कुरा चाहिँ क्लियर गरिदिनु पऱ्यो। जनप्रतिनिधिलाई त्यो बारे छुट छ भने छुट हुनु पऱ्यो, छुट छैन भने कानुनी कारवाही हुनु पऱ्यो उहाँलाई।
होइन, एउटा कुरा थपेँ है मैले, अब सोसियल मिडिया या विभिन्न प्लेटफर्महरूमा हाम्रो एमालेका एउटा पदमा पुगेका जिम्मेवार नेताहरूको समाजमा उत्तेजना ल्याउने प्रकारको भाषण भइरहेछ कि। अब जस्तो फेरि सोसियल मिडियामा नेकपा एमालेका यहाँ सचिव हुनुहुन्छ अमृत शर्मा बजगाई, उहाँको स्टेटमेन्ट आतङ्ककारीहरूले हात हतियार सहित एयरपोर्टमा हमला गरे, त्यस्तो ज्वालाजीले हामी चाह्यो भने खरानी नै बनाइदिन्छौँ होइन, त्यसले माहौल बिगार्ने काम गरिरहेछ। त्यसको त्यो बोलीमा चाहिँ नियन्त्रण होस् कि त्यस्तो।
र अर्को उहाँहरू 20-25 जना हुनुहुन्थ्यो, हामी 10 जना मात्र थियौँ, प्रहरी चाहिँ 1000 जना थियो क्या। हामीलाई कुटपिट गर्दै गर्दा प्रहरीले त्यतिखेर इन्स्ट्यान्ट किन नसमाते भन्नु न?
हामीलाई नरोकेर
प्रहरीले होइन रोक्न त हामीलाई केही पनि उहाँहरूलाई रोक्न नै सक्नु भएन। ए नगरोस् नगरोस् भन्नुभयो।
खुल्ला छोडिदिनु भयो क्या, एकदम खुल्ला।
हजारजना प्रहरी हुँदाखेरि होइन, सशस्त्र पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, समात्न किन सक्नु भएन त्यो?
भिडियो पनि छ त्यसमा, खुल्ला हिँडेको तिनीहरू।
उहाँ नेता भएर, नेताको मान्छे भएर नसमात्नु भएको
समाधान उसको साधारण भाषामा भन्न खोजेको पुलिसहरूको अन्डरमा, पुलिसहरू त्यहाँ सयौंको सङ्ख्यामा पुलिस भएको ठाउँमा 3 जना व्यक्तिलाई 10 जना मिलेर कुट्दाखेरि पुलिसले पक्रेर जेलभित्र छिराउन किन सक्नु भएन? सिधा भाषामा यो भन्न खोजेको
त्यही ठाउँमा हामी भइदिएको भए हामीलाई त समातेर थुनेर लगिदिनुहुन्थ्यो, तर तिनीहरू चाहिँ किन नलगेको?
थुनेर लग्नुहुन्थ्यो।
प्रहरीको कार्यशैलीमाथि प्रश्न
होइन। अझै मलाई त्यो उहाँ
पिट्ने मान्छेलाई झन् छोडिदिरहेछ, नपिट्नेलाई चाहिँ समातेर देखाइरहेछ, समातिरहेको
उठ्यो कि
कलैयामा बस्नु भएको हाम्रो इन्सपेक्टर साहबले, त्यो जुङ्गावाला इन्सपेक्टर साहबले के भन्नुहुन्छ, तिमीहरूलाई सम्झा होइन मैले, उहाँहरूलाई सम्झाउनु पर्छ कि पर्दैन?
छ।
हामी चाहिँ के साँच्चैमा आतङ्ककारी हो र? उहाँहरूले पिट्ने, उहाँहरूले मान्छे मार्ने, अनि हामी आतङ्ककारी? उहाँहरूलाई त्यतिखेर इन्सान किन समातेन? पक्कलाई कारवाही गर्नु पऱ्यो, कारवाही गर्नुपर्छ। प्रहरी चाहिँ के यो त्यही एमाले त्यही उयोले गरेर भर्ती मान्छे हो र? प्रहरीलाई बोलाउँदाखेरि गाली शब्द अगाडि प्रयोग गरेर बोल्ने तपाईँहरूको के इज्जत छैन र? सबै तपाईँहरू सहेर बस्ने, ए बढुवा गराइदिएला सरुवा गराइदिएला भन्ने डरमै बस्ने अझै पनि।
होइन। जिल्लामा यो चौथो घटना थियो जेनजीमाथि कि योभन्दा पहिले महागढीमाई नगरपालिका, आदर्श कोतवाल, स्वर्ण, त्यसपछि चौथो। कार्यशैलीमाथि स्पेसली प्रश्न उठिरह्यो प्रहरीको।
अझै पनि के छ, हाम्रा एसपी साहब डिएसपी साहबलाई साँच्चै भन्नुपर्दा सबैले ट्याग लाग्दैछ, एउटा पार्टीको ट्याग लाउँदैछ, त्यो सम्पूर्णलाई थाहा नै छ। तर उहाँहरूले त्यो हरकत पनि त्यहाँ देखाउनु भयो भने त कसरी विश्वास गर्छ मान्छेले? त्यतिखेर समात्नु पर्ने अन the spot भएको मान्छेलाई किन हजारजना प्रहरीले समातेनन्? के कसले रोक्दै थियो? माननीयले फोन गर्दै थियो कि के भयो त्यो बेला, के भयो भनौँ न तपाईँहरूको? यहाँ छ के सिमराका जनताहरूलाई, देशवासीलाई यहाँ छ प्रश्न थियो। त्यतिखेर इन्स्ट्यान्ट किन समातिएन? इन्स्ट्यान्ट मात्रै होइन के, उहाँहरू 4-5 घन्टा बेलुकासम्म सिमरामा थिए, किन समातिएन त्यतिखेरसम्म?
त्यो त त्यो भयो, तर हामीलाई बचाउन पनि आउनु भएन कि, यत्तिकै छोडिदिनु भयो क्या।
जसले हानिरहेछ उसलाई फ्री छोडिदिरहेछ, अनि पिराइ खानलाई समातेर यत्तिकै लगिरहेछ, हामी रेस्क्यु गरिरहेछौँ भनेर भनिरहेछ कि।
अनि जो मान्छे कुटेको छ ऊ चाहिँ एयरपोर्टमा गएर सेफ भएर बसेको छ।
भिडियोमै प्रश्न छ कि, भिडियोमा प्रश्न छ।
अनि अझै हामीले एयरपोर्टलाई तोडफोड गऱ्यौँ भन्ने कुरालाई मैले जोडेँ। हामीले एयरपोर्टलाई तोडफोड गर्ने हाम्रो मनसाय होइन। हामी सिमरामा शान्तिपूर्ण सिमराको पश्चिमपट्टि हामीलाई आन्दोलन गर्नलाई सरहरूले भन्नुभएको थियो। हामी पश्चिमपट्टि थियो, पूर्वपट्टि एमालेको र्याली निकाल्यौँ भनेर बस्नु भएको थियो। हामी त्यहाँबाट वार्ता गर्न जाँदाखेरि हामीलाई कुटियो, त्यसपछि उहाँहरू भागेर एयरपोर्टभित्र गएर लुकेर बस्नुभयो। बोतल लिएर बच्चालाई कुट्न भनेर त्यहाँबाट थर्काउँदै थर्काउँदै ठुल्ठुलो स्वरले बस्नुभयो। उहाँहरूको भित्र सुरक्षा भयो, तर हामीलाई लट्ठी हानेर आँसु ग्यास हानेर हामीलाई भगाइयो। उहाँहरूलाई चाहिँ त्यहाँभित्र किन थुनेर राख्नुभयो? उहाँलाई निकालेर तत्काल कारवाही गरेर तपाईँले जेलमा छिराउनु पर्छ कि पर्दैन? जबकि लाइभ हामीसँग फुटेज छ कुटेको। यो पनि कुरा राख्न चाहन्छु।
सबै चिजको प्रमाण छ, भिडियो सहित।
हामी सबै भिडियो हजुरहरूलाई वाट्सएपमा दिन्छौँ, त्यो पनि हेर्नुहोला।
हामीले के भनेको होइन, हामीसँग पुरै प्रुफ छ, भिडियो सहित प्रुफ छ।
होइन, हिजो जसरी झोले झोले भनेर एउटा ठुलो सङ्गठन प्रहरी सङ्गठनमाथि आरोप लाग्यो नि त, त्यो लज्जाको विषय पनि हो। केही व्यक्तिले गर्दा एउटा पुरै सङ्गठनमाथि त्यस्तो आरोप आयो, यो तपाईँहरूले पनि फिल गर्नु पर्यो नि त। पुलिसको एथिक्स होला, शपथ खाएको छ देशको लागि भनेपछि कुनै पार्टी विशेषको लागि या नेता विशेषको लागि काम गर्ने त होइन।
पुलिस स्वतन्त्र भयो भने यो देश आफै बन्छ कि। पुलिस स्वतन्त्र हुन सक्यो भने नि यो देश कहाँ पुग्छ कि? हाम्रो देशमा के को कमी छ? यस्तो स्वर्गको टुक्रा छ। खालि पुलिस स्वतन्त्र भयो भने यो देश कति राम्रो होला, हामी हाम्रो भविष्य कति राम्रो होला भनेर हाम्रो भविष्य खोज्नलाई बसेका छौँ। विदेश नजाने, सानो व्यापार गर्ने, यहीँ बस्ने भनेर आँटेका छौँ। त्यही भएर हजुरहरू पनि कृपया हजुरहरूले राम्रो काम गरिदिनु भयो भने हाम्रो भविष्य धेरै सुनिश्चित हुन्छ। हामी यही देशमा बस्न चाहन्छौँ, देश छोड्न चाहँदैनौँ, बाध्य छौँ कि सर हामी। सो प्लिज तपाईँहरू स्वतन्त्र भइदिनुहोस्, हामी त स्वतन्त्र छौँ। सँगै हामी तपाईँहरूलाई दुश्मन सोच्दैनौँ, तपाईँ हामी साथीभाइ हो, सधैँ हाम्रो काका हो, हाम्रो सर हो, हामी सँगै अगाडि बढौँ भन्ने हामी त्यो पनि आग्रह गर्न चाहन्छौँ। र सिडिओ साहबले यो कुरालाई चाहिँ राम्रोसँग सम्बोधन गरिदिनु होला।
भित्र बसेको एयरपोर्टभित्र बसेर त्यो बोतल लिँदै गर्दाखेरि उहाँहरूलाई के हिसाबले चाहिँ प्रहरीले सुरक्षा दिइरहेको थियो, त्यसको जवाब चाहिँ हामीलाई प्रहरीले दिनु पर्यो।
कसैमाथि चाहिँ
उल्टै हामी माथि चाहिँ आक्रमण गर्नु
हाम्रो साथीभाइमाथि डन्डादेखि लिएर असुर ग्यास हान्ने जथाभावी भएको छ।
अनि उल्टै चाहिँ अब म एयरपोर्टबाट चाहिँ ए तिमीहरूलाई मुद्दा चल्छ, अब एयरपोर्टले तिमीहरूलाई छोड्दैन, यस्ता यस्ता भनेर चाहिँ हाम्रो मानसिक तनाव अझै बढाउने काम भइरहेछ। जबकि उहाँहरूलाई चाहिँ एयरपोर्टभित्र बोतल लिएर चाहिँ च्यालेन्ज गरिरहनु भएको, ओइ भने हानु भने यो गरे त्यो गरे, अनि पिटा खाने भाइहरूलाई चाहिँ अब एयरपोर्टको गेट फुटायो अरे, यो फुटायो अरे, त्यो फुटायो अरे भनेर उल्टै आरोप आइरहेछ।
आइले अहिले भन्दै भन्ने
उहाँहरूलाई त एयरपोर्टमा नथुने को एयरपोर्ट जाँदै जाँदैन थियो नि, उहाँहरूलाई त चौकीमा थुने त एयरपोर्ट को जान्थ्यो र? जेनजी आन्दोलन पनि एयरपोर्टमा गएर हामीले काहीँ केही गरेन, एयरपोर्ट भनेर चाहिन्छ सबैलाई चाहिन्छ भनेर त्यो सामान्य सबैतिर बन्द गर्दै हिँडेका हौँ। अब एयरपोर्टलाई हामीले कहिले तोड्न चाहेन, कहिले फोड्न चाहेन। अब अनि त्यही कुरामा तपाईँहरूले चाहिँ अब मानसिक तनाव दिन थाल्नुभयो, एयरपोर्टको मुद्दा चलाइदिन्छ, यो गरिदिन्छ, एयरपोर्टमा लगेर गुन्डालाई चाहिँ बोतलै बोतल लगाएर राखिदिने, यो भएन सर। यो चाहिँ अलिकति नराम्रो सन्देश गइरहेको छ तपाईँहरूले गर्नुभएको कामको।
अनि गुन्डालाई संरक्षण गर्ने अनि उल्टै एयरपोर्टको मुद्दा चलाइन्छ भने त हामीलाई मुद्दा चलाइदिने।
हामीलाई दबाब नदिने। कसले भनेको
यो हामीले हजुरहरूकै पदाधिकारीबाट सुने हो होइन, धेरै भनिरहेछन् होइन।
एयरपोर्टले मुद्दा चलाउँदैन नि, मुद्दा चलाउनुको अधिकार त अर्कैले हाल्छ, अर्कैले हाल्छ।
त्यही त हामीले अब यसो छ उसो छ भन्ने हामीलाई।
चलाउन खोज्यो। अब हामीले केही कुरा त्यसको थाहा छैन।
हो, त्यही यस्तै कुराहरू चाहिँ अब धेरै अन्त अन्तबाट सुन्दाखेरि गलतफहमी हुन्छ भनेर बसेका त हौँ होइन। अब तपाईँहरूले सबैले लाइभ गरिराख्नु भएको छ, अलिकति फर्मली पनि कतिपय कुराहरू गरिराख्नु गर्नुपर्ने हुन्छ छलफलमा, होइन। सबै फर्मल कुरा बोल्दाखेरि पनि
कुर्सी
एकछिन सबैले लाइभ बन्द गरिदिनु भयो भने अलिकति छलफल राम्रो हुन्छ कि जस्तो लाग्छ।
हाम्रो बन्द, हाम्रो त छैन।
हाम्रो कुरा चाहिँ लाइभमा गर्न पाइँदैन, तपाईँहरू पनि अब लाइभमै भनिदिनु
त्यसो भए फर्मल विषय मात्रै गरौँ।
अझै भाइहरू के छ अरू कसैको
घाइते भाइहरू बोल न, दाइ बोल्नु।
यिनै शीर्षहरूमा के छ कसैले भनौँ।
3 दिनभित्र पक्राउ परेन भने 3 दिनभित्र फेरि बन्द हुन्छ सिमरा, त्यति हो।
किन पक्रेर हामीले देखाउनु पर्यो, प्रमाण चाहियो हामीले। खालि यति भएन, भनेको भरमा हामी मान्दैनौँ, प्रमाण चाहियो।
अनि पक्रेर साधारण रूपमा छोड्न हुँदैन, राम्रो मुद्दा चलाउनुपर्छ उहाँहरूले, किनकि एउटा ज्यान जाने मान्छेले त्यो कानुनले के भन्छ, साधारण चोटपिटलाई चाहिँ चोटपिटको मुद्दा लगाउँछ, तर जसले हतियार प्रयोग भएर भाइको पेटमा खाल्टो परेको छ, सम्राटको मुख हेर्नुहोस् त फुटेको छ, उसको अनुहार हेर्नुहोस् त कस्तो लुलो छ।
उनीहरू भित्र छ कि छैन। एकजनालाई 5-7 जना मिलेर मेरो आँखा फुटेको भए के हुन्थ्यो होला त्यो?
ज्यान मार्ने टाउकोमा कसैले एट्याक गर्छ भने त्यो ज्यान मार्ने मुद्दामा दायरी हुनुपर्छ र त्यो अनुसारको उहाँहरूलाई चाहिँ यत्तिकै छोड्न चाहिँ हुँदैन। 7 दिन राखेर 7 दिनपछि हजुरले छोड्नुभयो भन्ने थाहा पाउनुभयो भने चाहिँ आन्दोलन चाहिँ यो फेरि जारी हुनेछ।
मुद्दा कमजोर बनाउन मिलेन कि।
यो मुद्दाको सन्दर्भमा छ नि, त्यो कुरा म क्लियर गर्छु ल। मुद्दामा के हुन्छ भने प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले चाहिँ कुन मुद्दा चल्छ भनेर डिसाइड गर्ने र सिडिओको क्षेत्राधिकारभित्रको मुद्दा पऱ्यो भने सिडिओ कार्यालयमा अभियोग पठाउने र अदालतको क्षेत्राधिकारभित्र पऱ्यो भने अदालतमा। तर त्यसमा मुद्दा के चलाउने कुन चलाउने भन्ने विषय चाहिँ सरकारी वकिल कार्यालयले गर्छ। एउटा म पहिले यो क्लियर गर्छु है त। छलफलमा
दुई प्रकारको
निकायबाट शान्तिपूर्ण छलफल एउटा यो कुरामा चाहिँ क्लियर होस् पहिले है। जस्तै के हुन्छ भने 1 वर्षभन्दा कम, सुन्नु है, यो इम्पोर्टेन्ट हो।
त्यो चाहिँ मुख्य
आम जनमानसमा के छ, आम जनमानसमा के हुन्छ भन्दा बोल्नु गाह्रो हुन्छ। आम जनमानसमा के छ भने सिडिओले नै गर्छ सबै भन्ने आम जनमानसमा हुनसक्छ, त्यो भ्रम हुनसक्छ है, त्यस्तो होइन। अहिले चाहिँ विशेष गरी यो मुलुकी फौजदारी कार्यविधि त्यो अपराध संहिता भन्ने आएको छ नि त्यो पछाडि चाहिँ सिडिओको मुद्दा हेर्ने अधिकारमा धेरै मात्रामा कटौती भएर त्यो चाहिँ अदालततिर गएको स्थिति पनि छ होइन। सिडिओले हेर्ने मुद्दाहरूको सूची छ, त्यो सूचीभित्र चाहिँ कस्तो प्रकृतिको मुद्दा सिडिओले हेर्छ त भन्दा 1 वर्षभन्दा कम कैद भएको नै मुद्दाहरू चाहिँ मध्ये केही मुद्दा चाहिँ सिडिओलाई हेर्ने क्षेत्राधिकार दिइएको छ। पहिले जाहेरी आउँछ या प्रहरी प्रतिवेदन आउँछ, त्यसको आधारमा प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरेर उसले चाहिँ प्रतिवेदन बनाएर सरकारी वकिल कार्यालयमा पठाउँछ। सरकारी वकिल कार्यालयले त्यो प्रतिवेदनको आधारमा चाहिँ कुन ऐन अन्तर्गत कुन मुद्दा चल्छ त भनेर उसले त्यहाँ डिसाइड गर्छ। यो कुन मुद्दा इम्पोर्टेन्ट छ उसले डिसाइड गर्छ। डिसाइड गरिसकेपछि के हुन्छ त भन्दाखेरि मेरो क्षेत्राधिकार विरुद्धमा परेको मुद्दा छ भने चाहिँ मकहाँ अभियोग पठाउँछ। खासमा यो न्यायिक निकायको प्रमुख भएको हिसाबले त मलाई पनि त्यो न्यायिक निकायको न्यायाधीश नै भन्ने रोलमा मलाई पनि केही मात्रामा राखेको स्थिति छ। अदालतको म कहाँ आउने मुद्दाहरूको अथवा अदालत जाने मुद्दाहरूको अनुसन्धान गर्ने एउटा हदम्याद हुन्छ, हदम्याद हुन्छ। जस्तै 25 दिन, कुनैमा 35 दिन, कुनैमा 70 दिन, कुनैमा 50 दिन, यसरी चाहिँ विभिन्न मुद्दाहरू जति पनि छन् मुद्दा सम्पूर्ण मुद्दाहरूको अनुसन्धानको हदम्याद हुन्छ। त्यो हदम्यादभित्र उसले चाहिँ अनुसन्धान सम्पन्न गरिसकेर अनि अदालतमा बुझाउनु पर्ने हुन्छ। त्यति दिनसम्म चाहिँ खुल्न पनि पाइन्छ, खुलेर अनुसन्धान गर्न पनि पाइयो। त्यसका लागि चाहिँ अदालतबाट या जिल्ला प्रशासनबाट म्याद थप भन्छ नि, म्याद थप भयो, यति दिनको म्याद थप भयो सुन्नु भएको छ नि, 7 दिनको म्याद थप भयो, 5 दिनको म्याद थप भयो। त्यो भनेको चाहिँ अनुसन्धानको सिलसिलामा त्यो 25 दिन, 30 दिन, 35 दिन या 50 दिन जति तोकिएको छ नि त्यो भित्र चाहिँ कार्य प्रगतिको आधारमा कति अनुसन्धान गरेको छ प्रहरीले त्यसको आधारमा अदालतले त्यसमा म्याद थप गर्ने काम गर्छ। र त्यो पनि अधिकतम सीमा त्यसको हुन्छ, त्यो सीमाभन्दा बाहिर जान पाइँदैन। त्यो सीमाभित्रै अभियोगको रूपमा सरकारी वकिल मार्फत सम्बन्धित न्यायिक निकायमा बुझाउनु पर्ने हुन्छ। न्यायिक निकायमा बुझाइसकेपछि त्यसपछि त्यहाँ खुनसेक भन्ने एउटा शब्द हुन्छ। खुनसेक भन्ने शब्द कस्तो हो भन्दाखेरि अनुसन्धानको आधारमा यो व्यक्तिलाई चाहिँ बाहिर राख्दाखेरि प्रमाण लोप हुने, प्रमाण नष्ट गर्ने, अनुसन्धान प्रभावित हुने भन्ने खालको भयो भने अदालतले त्यसलाई चाहिँ पूर्वपक्षको लागि खुनाउँछ। पूर्वपक्ष होइन, सुन्नुभएको छ नि, पूर्वपक्ष सुन्नुभएको छ हो। यसरी प्रक्रिया अगाडि बढ्छ। लास्टमा मुद्दा फैसला हुन्छ। फैसला भएपछि जे सजाय तोकेको छ त्यो अनुसारको उसले सजाय प्राप्त गर्छ, जरिवाना होस् गइदियो त्यो सजाय प्राप्त गर्छ। त्यस कारणले यसमा साथीहरू क्लियर के हुने भन्दाखेरि चाहिँ सिडिओले चाहँदैमा यो मुद्दा कुनै चाहिँ कम हुने, कुनै बढी हुने या कुनै चाहिँ त्यसमा प्रभावित हुने भन्ने हुँदैन।
सिडिओ कहाँ आउने मुद्दा सरकारी वकिलबाट सर्लक्कै एउटा फर्मेटमा पुरा अभियोग पत्र बनेर आउँछ र त्यो अभियोग पत्रको आधारमा सिडिओले निर्णय गर्नुपर्ने हुन्छ। यो विषय मैले तपाईँहरूलाई राखेको छु। रह्यो कुरा मुद्दा कमजोर बनाउने कुरा, मलाई लाग्दैन चाहिँ एसपी साहबले या कसैले पनि मुद्दा कमजोर गर्ने त्यस्तो विषयता त्यस्तो गर्नु होला भन्ने कुरामा म विश्वास गर्छु। म भर्खर आएको हुँ, एसपी साहब यहाँ 8-9 महिनादेखि गर्नुभएको हुन्छ। त्यो मैले स्पष्ट ढङ्गले उहाँलाई भनि पनि सकेको छु। मुद्दा जुन स्वरूपमा छ, जुन प्रकृतिको छ, त्यही नै सजाय पाउने प्रकारको गर्नुपर्छ भनेर मैले उहाँलाई एकपटक होइन धेरै पटक मैले भनिसकेको छु। आजै पनि मैले विशेष गरेको छु घटना भन्नु उहाँले उहाँ पनि मैले त्यो भनेको छु। घटनाको प्रकृति कस्तो छ, त्यस्तो घाइतेको प्रकृति कस्तो छ, भिडियो फुटेज लगायतका विभिन्न प्रमाणहरूको आधारमा के छ त भन्ने कुरा चाहिँ सरकारी वकिल साहबसँग पनि कुरा गरेर अगाडि बढाउनु छ भनेर मैले उहाँलाई भनिसकेको अवस्था छ। मुद्दाको सन्दर्भमा यो एउटा लिमिटेसन हुन्छ यहाँनिर, सबै कुरा सिडिओले नै गर्छ भन्ने चाहिँ छैन। विशेष गरी सङ्घीयता आइसकेपछि धेरै महाविचारको प्रकोप भएको छ, धेरै प्रकारका मुद्दाहरू चाहिँ अदालत सुरक्षित भइरहेको स्थिति पनि छ। योसँग सम्बन्धित विषयमा मात्रै अलिकति मैले
तपाईँको नाम
उहाँ तपाईँहरूले उठाउनु भएको सबै कुरा मलाई अरू केही छ थप्नुपर्ने
सर वार्तामा
अहिले फेरि छलफल गरौँ। मलाई लागेको चाहिँ
यो एउटा कुरा के सर, जस्तै अस्ति एसपी सरले एउटा न्युजलाई दिनुभएको अपडेट छ नि जुन, त्यसको बारेमा कुरा भयो नि। जुन कुरा चाहिँ कस्तो छ भन्दाखेरि पहिला सुरु हाम्रो सिंहदरबारमा डिस्कस भयो, अनि त्यसपछि हाम्रो साथीहरू एयरपोर्ट गेट अगाडि गएर ढुङ्गामुढा गर्नुभयो, अनि त्यसपछि हाम्रै ज्यानको लागि खतरा छ भनेर फेरि फर्केर आएर एयरपोर्ट चोकमा आउनुभयो, अनि कुटपिट भयो भन्ने न्युजमा गएको छ होइन। किनकि त्यो हुँदै होइन होइन, पहिला सुरु कुटपिट भइसकेपछि अनि बल्ल गएको हो एयरपोर्टमा
अगाडिको पछाडि, पछाडिको अगाडि चाहिँ सिस्टम चाहिँ बिगारेर एसपी साहबले
यस्तो हुन्छ कि
होइन।
गर्नुभएको।
त्यो घटनाको उसले पनि त इफेक्ट पार्छ नि त, को गल्ती थियो भन्ने कुरा त। हामी सिधै गएर ढुङ्गामुढा गरे भए हामी गल्ती हुनेछौँ कि, तर त्यहाँ त पहिला सुरु पिटाइ खाएको छन्, अनि त्यसपछि पब्लिक आएर आक्रोश बढेर अनि बल्ल एयरपोर्ट पुगेका छन् कि होइन। त्यो कुराले चाहिँ अलिकति न्युजमै आएको छ, लाइभ रेकर्डिङै छ क्या।
पत्रिकामा के हुन्छ भन्दाखेरि
लाइभको कुरा भएको छ,
आज चाहिँ एउटा पत्रिकामा चाहिँ प्रमुख जिल्ला अधिकारीले यो वार्ताको अब औचित्य छैन भनेर यहाँ हामी किन बसिरहेको
अनलाइन खबरमा
त्यही त होइन। अब त्यो कल रेकर्डिङ चाहिँ आउनु भएन नि त त्यसरी।
न्युज कहिलेकाहीँ चाहिँ तिमीलाई थाहा छ, कहिलेकाहीँ त्यो बङ्गिने बङ्गिने मैले त्यो भनेको भए तपाईँहरूलाई चाहिँ पटक पटक फोन गरेर दुईचोटि फोन गरेर बोलाउँथेँ त म।
हेलो हजुर,
के भनेको होला मैले भनेको कुरो भन्नुहुन्छ भने म अहिले बताइदिन्छु। तर न्युज कसरी आयो भन्दाखेरि प्रमुख जिल्ला अधिकारीले के भन्नु भन्दा वार्ताको कुनै औचित्य छैन भनेको। वार्ताको औचित्य भने यहाँ तमाम यहाँ चाहिँ दुई दिनदेखि चाहिँ कहाँ कहाँ फोन गरिरहेको छ, नर्सिङ मेजरदेखि लिएर सिडिओदेखि लिएर तपाईँहरूको केन्द्रीय मिडिया वितरकदेखि लिएर मन्त्रीज्यूदेखि लिएर सबैसँग किन समन्वय गरिरहेको छ? किनभने न्युजको कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हुबहु कहिलेकाहीँ त्यो भावार्थ उसले चाहिँ गरिदिन पनि सक्छ न्युजले।
होइन, हजुरले भन्नुभएको कुरा तपाईँले लिखितम कुरा गर्नुभयो, उहाँको मौखिक कुरामा चाहिँ उहाँले सिस्टम बिगारेर बोल्नु भएको छ, गल्ती गल्ती हो।
जुन भावले अहिले ठिक छ अर्को मैले चाहिँ अहिले उठेको विषयहरूमा चाहिँ कारवाही गर्ने कुरा पनि गर्नुभएको छ नि, होइन? पब्लिक आइले कसैले पार्सियालिटी गरेको छ, भेदभाव गरेको छ या एसपीले भेदभाव गरेको जस्तो लाग्छ भने त यहाँहरूले माथिल्लो निकायमा कम्प्लेन गरेर हामीलाई परिवर्तन गर्न पनि सक्नुहुन्छ। हामी पनि यहाँ चाहिँ सधैँ बस्नको लागि आएको पनि होइन, यहाँको जनताको लागि केही गरौँ त भनेर चाहिँ यो जिल्लामा आएको हो, होइन? केही राम्रो काम गरेर जाउँ ताकि अब मैले यो उमेरमा आएर चाहिँ 52-53 वर्ष भइसकेपछि केही दिनमा रिटायर हुने मान्छेले 12 जिल्लामा केही राम्रो गरेर जान पाए त पछि 12 जिल्ला घुम्नु फिर्नु आउँदाखेरि मैले गरेँ भन्न पाइन्छ। कतिपय जिल्ला प्रशासनिक कार्यालयहरू मैले नयाँ नयाँ इनोभेटिभ कामहरू गरेर आएको छु, पञ्चायतले मलाई फोन गर्छन्, म जाँदा पनि गर्वित हुन्छ। त्यो हिसाबले म आएको हो, हामी सबै त्यसरी त्यही हिसाबले पनि आएका हौँ, होइन? र यो पार्टी वा त्यो पार्टीसँग नजिक भन्ने विषय जुन छ नि, त्यो नजिक भन्ने विषयमा मेरो हकमा चाहिँ त्यो यथार्थ छैन। तपाईँहरूलाई के लाग्छ थाहा भएन, होइन? हामी चाहिँ जिल्लाको सिडिओ या एसपीले चाहिँ राजनीतिक दलसँग या कुनै व्यक्ति वा कुनै समूहको सँग चाहिँ पार्सियालिटी गरेको त जनताले धेरै दुःख पाउँछ, त्यो गर्नै हुँदैन, त्यो गरिया पनि छैन मेरो विचारमा। कहिलेकाहीँ यसो विषय वा प्रसङ्गले वा अनुमानको भरमा या कसैले सुनाएको भरमा या कुनै फोटो वा कुनै भिडियो या कुनै प्रकारको जो कि विगतमा धेरै अगाडि पनि हुनसक्छ भन्ने हिसाबले अनुमान गर्नु होइन। म आइसकेपछि मैले यहाँकै खानामाला नलाउने देखिरहेको छु। नभए चाहिँ धेरै जिल्लामा उहाँलाई एकदमै बधाई छ, शुभकामना छ भनेर भनिदिनुहुन्छ। त्यस कारणले कहिलेकाहीँ देखिने भनेर चेन्ज गराउनु पनि सकिन्छ, त्यो ठुलो विषय हो होइन। त्यस कारण चाहिँ यो विषयमा चाहिँ यहाँ गर्दै पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यो गरिहाल्नुहुन्छ, हामी पनि त्यसलाई सहर्ष स्वीकार गर्न तयार नै छौँ। तर जबसम्म म यहाँ छु तबसम्म त यहाँको जनताको लागि त काम त गर्छु त म त, होइन। ए मलाई यस्तो आरोप लाग्यो, अबदेखि त म त खतम भएँ, म त अब बर्बाद भयो, होइन। बाह्र आएर पनि कुनै चमत्कार हुनेवाला छैन, म गएर पनि कुनै म मेरो लागि चमत्कार छैन। जागिरै हो, जागिर जहाँ पठाउँछ त्यहाँ हामी जाने हो। त्यस कारण यो विषयमा जुन कारवाहीको विषय भन्नुभयो भने हामीले इन्टरनली पनि यो कुरो हेर्दैछौँ है, मेरो आफ्नो लेभलबाट, किन भन्दा उहाँको कार्य सम्पादन मूल्याङ्कन मैले पनि गर्ने हो, इन्टरनली पनि मैले आफ्नो ढङ्गले हेर्दैछु। यस्तो खालको पार्सियालिटी गरेको यस्तो भयो भने त सेक्युरिटी जिम्मेवारी हामी यही जिल्ला सुरक्षा समितिको छ। कुनै जेनजीको मात्रै सुरक्षा गर्ने अरूको नगर्ने भन्ने हुँदैन। तर हामीसँग सीमित स्रोत साधन हुन सक्छन्, हामीसँग सीमित चाहिँ प्रहरीको सङ्ख्या हुनसक्छ। त्यस कारणले यहाँलाई अनुरोध के छ भन्दा जुन भन्नुभयो नि मलाई चाहिँ यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर कसैले भन्नुभयो जुन भन्नुभयो नि हो त्यस्तो।